यो भिडियोमा हामी एलेक्सा र्याङ्कको बारेमा जानकारी दिन गइरहेछौँ। एलेक्सा भनेको एउटा एमाजोनको कम्पनी हो र यसले भ्यू र तपाईको भिजिटरको आधारमा वेबसाइटहरू, विश्वमा भएको वेबसाइटहरूलाई र्याङ्किङ दिन्छ। जुन एकमा कुन गुगल परेको हुन्छ भने दुईमा फेसबुक हुन्छ। त्यसै तपाईको वेबसाइटहरू एलेक्सा र्याङ्क कतिमा छ भन्ने कुरो यो टुलले जानकारी दिन्छ। यो टुल प्रयोग गर्न एकदम सजिलो छ। यसको प्लगइनहरू चाहिँ हरेक ब्राउजरमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो ब्राउजरमा तपाईले प्लगइनहरू इन्स्टल गर्न सकिन्छ एक्सटेन्सनको रूपमा। त्यसको फाइदा के हुन्छ भन्दाखेरि कुनै पनि वेबसाइट तपाईले थिच्नुभयो भने त्यसले तत्काल त्यो वेबसाइटको एलेक्सा र्याङ्क त्यहाँ थिच्ने बित्तिकै दिन्छ। सपोज यो एलेक्सा.com को एलेक्सा ग्लोबल ट्राफिक र्याङ्क चाहिँ तपाईको 3935 देखायो। साइट कतिवटा लिङ्किङ छ त्यो पनि देखाउँछ। अब कस्तो छ, फास्ट छ, स्लो छ। अब युएसमा यसको र्याङ्क 4854 देखाउँदैछ। अब तपाईले कुनै वेबसाइटको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा कसैले तपाईलाई मेल गरेर मेरो वेबसाइट यस्तो छ, म चाहिँ यस्तो काम गर्छु भनेर भन्दाखेरि त्यो अथेन्टिक हो होइन भनेर चेक गर्नको लागि पनि एलेक्सा र्याङ्क महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि एलेक्सा र्याङ्क साह्रै तल भएको वेबसाइटको चाहिँ के हुन्छ भन्दाखेरि ट्राफिक एकदम तल हुने र स्प्यामी हुने चान्स बढी हुन्छ। त्यही भएर एलेक्सा र्याङ्क 1 लाख माथि भएको वेबसाइटहरू चाहिँ प्रायः रिलायबल पनि हुन्छ भनेर भन्न सकिन्छ। अब गुगलको google.com.np को एलेक्सा र्याङ्क पनि हेर्न सकिन्छ। यसको लागि मैले एलेक्साको टुलमा एक्सटेन्सन क्लिक गर्दाखेरि उसले भन्ने हुन्छ। सपोज 18,047 देखायो। यो भनेको चाहिँ के छ भन्दाखेरि विश्वमा 18,000 को हाराहारीमा पपुलर यो भन्ने देखाउँछ। सपोज मैले अब यो गुगल युएसको हेर्न गइरहेको छु। अब यो गुगल युएसलाई कति एक देखाउँछ। त्यो भएको कारणले गर्दा साइट लिङ्किङ पनि देखायो। त्यो भएको कारणले गर्दा एलेक्सा टुल युज गर्नु, जान्नु, इन्स्टल गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि यसले स्प्यामबाट पनि बच्न सकिन्छ र आफ्नो वेबसाइटको प्रोग्रेसहरू पनि देखाउँछ। अब साइन इन गरेर यसको भित्र एडभान्स अप्सनहरू युज गर्न सकिन्छ। यसको ब्याकलिङ्क्सहरू सम्पूर्ण जानकारीहरू यसले दिने हुन्छ। अहिले हामीले एलेक्सा र्याङ्कको बारेमा जेनरल इन्फर्मेसन लियौँ। तपाईले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हवस् त अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।